नमस्कार। आज हामी सम्झना धामीको एउटा कविता खै म कस्तो हुनुपर्ने बारे अलिकति गहिरो कुराकानी गर्दैछौँ। यो कविता अत्तरिया अनलाइनमा प्रकाशित भएको रहेछ। कवि दार्चुला बहुमुखी क्याम्पसकी विद्यार्थी हुन्।
एकदमै। यो निकै छोटो तर मार्मिक कविता छ।
हो नि, यो कविता मूलत पहिचानको खोजी हैन, अनि आफ्नो उद्देश्य के हो भन्ने त्यो गहिरो मानवीय चाहनामा केन्द्रित छ जस्तो लाग्यो मलाई।
बिल्कुल। अनि कवयित्रीले जसरी प्रकृतिबाट बिम्बहरू टिपेर आफ्नो कुरा राखेकी छिन् नि, त्यो निकै सुन्दर छ।
त्यही त। आज हामी यही छोटो तर निकै घत्तलाग्दो कवितामा लुकेका प्रश्नहरू, आशाहरू केलाउने प्रयास गरौँ न त।
हुन्छ।
कविताको पहिलो लाइन नै खै म कस्तो हुनुपर्ने, यसले नै सिधै एउटा गहिरो प्रश्नमा पुर्याइदिन्छ हैन?
हो त। यो प्रश्न आफैमा निकै महत्त्वपूर्ण छ। यसले सुरुमै पाठकलाई पनि सँगै सोच्न लगाउँछ। अनि यहाँ रोचक कुरा के छ भने कवयित्रीले कस्तो हुनुपर्ने भन्ने खोजीमा प्रकृतिलाई हेरेकी छन्। प्रकृति नै आदर्श जस्तो।
जस्तै?
जस्तै बादल जस्तो बन्न चाहनु, मतलब कुनै बाधा बिना आकाशमा उड्ने बादल जस्तो, स्वतन्त्र।
ए, स्वतन्त्रताको चाहना।
हो। अनि फेरि पानी जस्तो बन्ने, जहिले पनि बगिरहने, पहाड मैदान छिचोल्दै अघि बढ्ने, त्यो निरन्तरता, त्यो जीवन शक्ति।
हो हो।
अनि हावा जस्तो, कसैले नदेखे पनि सबैलाई छुने, प्रभाव पार्ने, फूल जस्तो जता गयो उतै सुगन्ध छर्ने।
सूर्य जस्तो जीवन दिने, जुन जस्तो अन्ध्यारोमा पनि प्रकाश दिने, यी सबै त एकदमै आदर्श गुणहरू हुन्।
हो नि, यी बिम्बहरूले एकदमै उच्च मानवीय गुणहरूलाई संकेत गर्छन्।
साँच्चै, प्रकृतिमा त यी कुरा कति सहजै देखिन्छन् है। बादल उड्छ, पानी बग्छ, तर मान्छेको जीवनमा यी आदर्शहरू पाउन कति सम्भव होला?
हो, तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। कविताको सुन्दरता आकांक्षामा मात्र छैन। त्यो आकांक्षा पूरा गर्ने यात्रा कति जटिल छ भन्ने कुरामा पनि छ। जस्तो कुन पहाड पुग्नुपर्ने, कुन आकाश छुनुपर्ने भन्ने प्रश्नले नै त्यो यात्राको विशालता, त्यो अनिश्चितता देखाउँछ नि।
हो, यो केवल इच्छा गरेर मात्रै नहुने रहेछ, एउटा कठिन यात्रा हो भन्ने भाव आयो।
बिल्कुल, यो एउटा सङ्घर्ष हो।
अनि त्यो कति आँसु बगाउनु पर्ने, कति पीडा भोग्नुपर्ने भन्ने लाइनले त झनै मन छोयो।
हो, त्यसले त यो यात्राको भावनात्मक पाटो, त्यो मूल्य चुकाउनु पर्ने कुरालाई प्रष्ट पार्छ।
यो खोज त बौद्धिक मात्र होइन, भावनात्मक र खै अस्तित्वसँगै जोडिएको जस्तो।
निश्चय पनि। यसलाई अलिकति फराकिलो दृष्टिकोणबाट हेर्दा यो त मानव हुनुको एउटा आधारभूत द्वन्द्व जस्तो देखिन्छ।
कस्तो द्वन्द्व?
मतलब हामी भित्रको त्यो असीमित आकांक्षा, त्यो पूर्ण बन्ने चाहना र बाहिरी संसारको यथार्थ सीमाहरू बीचको तनाव। हामी बादल जस्तो स्वतन्त्र हुन चाहन्छौँ, तर यथार्थमा कति बन्धनहरू छन्।
हो त नि।
हो। अनि कविताको अन्त्यतिर आउने प्रश्न, कसले भन्देला खै म कस्तो हुनुपर्ने, ले यो द्वन्द्वलाई झनै चर्काउँछ। यसले कस्तो हुन्छ भने निर्देशनको चाहना देखाउँछ। कसैले बाटो देखाइदिए हुन्थ्यो भन्ने त्यो तीव्र इच्छा, तर अन्तिममा फेरि त्यही अनिश्चितता, खै कसले भन्ने।
ए, भनेपछि यो व्यक्तिगत मात्र नभएर हामी सबै जो पहिचान खोजिरहेका छौँ उनीहरूको साझा अनुभव जस्तो भयो होइन?
मलाई त्यस्तै लाग्छ। यो एकदमै विश्वव्यापी मानवीय अनुभवसँग मिल्छ।
त्यसो भए यस कविताको सार के होला त? एकातिर त्यो प्रकृति जस्तो बन्ने तीव्र इच्छा छ, अर्कोतिर त्यो बाटो एकदमै कठिन, पीडादायी, अनिश्चित छ, अनि सजिलो जवाब पनि छैन।
हो, कविताले तयारी जवाफ दिँदैन र सायद दिनु पनि हुँदैन।
ए।
यसको शक्ति नै सायद ती प्रश्नहरूमा छ। यसले पाठकलाई आफ्नै भित्र हेर्न लगाउँछ।
मतलब म के बन्न चाहन्छु, मेरा आदर्श के हुन्, अनि त्यसका लागि म के गर्न तयार छु, यस्तो सोच्न लगाउने।
एकदम। कविताको अन्त्यले के देखाउँछ भने सायद कस्तो हुनुपर्ने भन्ने जवाब बाहिरबाट कसैले दिने होइन।
होइन।
बरु आफैभित्र खोज्ने प्रक्रिया नै महत्त्वपूर्ण हो। त्यो खोज नै जीवन होला सायद।
यो त गहिरो कुरा भयो।
हो। अब यो विमर्शलाई बिट मार्दै गर्दा मेरो मनमा चाहिँ एउटा प्रश्न आइरहेको छ।
के प्रश्न?
के जीवनको अर्थ सधैँ कस्तो हुनुपर्ने भनेर भविष्यको आदर्श खोज्नुमा मात्रै छ, कि कहिलेकाहीँ वर्तमानमा म जे छु, जस्तो छु, त्यसलाई स्वीकार्नुमा पनि छ कि?
ओहो, यो त सोच्नुपर्ने कुरा भयो। स्वीकारोक्तिमा पनि सार्थकता छ कि?
सायद।